अब ल्हा वाव दुइछेन पनि स्टार्टिङ हुन लाग्यो होइन। अब केही समयपछि ल्हा वाव दुइछेन पनि हुँदैछ, आउँदैछ होइन। यस समयमा चाहिँ हामीले एकचोटि गरेको पुण्यदान होइन, एकचोटि गरेको हामीले पुण्य सञ्चयले चाहिँ 1000 गुणा बढेर जाने र 1000 गुणा हुने भएको कारणले यस ल्हा वाव दुइछेनमा चाहिँ हामीहरू न्यु न्यु बस्ने होइन, एकदमै धर्महरू सत्य धर्महरू एकदमै हामीले एकदमै गर्नुपर्छ। सो यस दिनमा चाहिँ हाम्रो बुद्धिस्टहरूको, हाम्रो बौद्ध मार्गीहरूको होइन चार महत्त्वपूर्ण दिनहरूमध्ये चाहिँ यस दिन पनि एकदम महत्त्वपूर्ण यस दिनमध्ये एक हो, यो दिन चाहिँ एक हो। सो त्यसैले यो दिनमा चाहिँ तपाईँहरू नछुटिनु होला र यस दिनमा चाहिँ मजाले तपाईँहरू धर्म सत्य यताउता चाहिँ मजाले गर्नु होला है त। हेलो गाइस, सबैजनालाई गुड मर्निङ। के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला है। म चाहिँ अहिले यता बानेश्वरमा छु, म यसरी भ्लग बनाउँदैछु र यताको भ्यूहरू यस्तो राम्रो छ है। यसरी हेर्नु न यसको भ्यूहरू, यो चाहिँ ठ्याक्कै बानेश्वर चोकैमा हो। तपाईँको यो जेन्जीको आन्दोलन हुने, राजसभाको आन्दोलन, हरेकको आन्दोलन हुने चाहिँ यो ठाउँमा हुने गर्दछ। यो ठाउँ हेर्नु न, यो मुनि चाहिँ यस्तो रहेको छ है। आमामा खस्यो भने त के अरे के हुन्छ के हुन्छ। हेर्नु न काठमाडौँको भ्यूहरू यता हेर्नु न आमामा यो साइडमा है। अनि यो चाहिँ ठुलो बिल्डिङहरू अनि यो घरहरू। अहिले चाहिँ म के गर्दैछु भने यो यता म मेरो अहिले कामहरू यता उता हुँदैछ, यता म बस्ने चाहिँ यतै हो है, कामहरू गर्ने यताउता यतै गर्छु। सो यताको भ्यूहरू मैले चाहिँ अहिले यस भिडियोमा चाहिँ मैले यताको भ्यूहरू तपाईँहरूले देखाउन कोसिस गर्दैछौँ है। यहाँ हेर्नु न यताको, अनि यो साइडमा यो मुनि यस्तो छ, आमामामा ठुलो यस्तो खस्यो भने त छैन, खस्यो भने त है। अनि के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, भ्लग नगरेको धेरै भयो। सो आज फेरि म आइसकेको छु तपाईँहरू सामु यसरी भ्लग लिएर। सो मैले चाहिँ के गर्न खोजेको भन्दाखेरि बुद्धिस्ट रिलिजनको, हाम्रो बुद्धिस्ट धर्महरूको होइन हुन्छ नि, हाम्रो ठाउँहरू कति धेरै प्रवर्धन नभएको ठाउँहरू छ, त्यस ठाउँहरूले प्रवर्धन गर्ने चाहिँ एकदमै ठुलो सोच रहेको छ, एकदमै ठुलो ऊ छ, भिजन छ मेरो चाहिँ। हामी यो बुद्धिस्ट मात्र नभइकन हाम्रो नेपालको धेरै ठाउँहरू छन्, धेरै क्षेत्रहरू छन् प्रवर्धन नभएको ठाउँहरू, क्षेत्रहरू, त्यस ठाउँहरूलाई चाहिँ एकदमै प्रमोट गर्ने र एकदमै प्रवर्धन गर्ने एकदमै ठुलो छ। सो त्यसैले तपाईँहरू चाहिँ एकदमै मेरो भिडियोहरू हेरिदिनुहुन्छ, एकदमै आभारी लाग्छ, एकदमै खुसी लाग्छ। सो है त, अनि के छ, म चाहिँ अहिले यता चिया बनाउँदैछु है। यता चिया खान लाग्यो, चिया र बम पाउरोटी भन्छ। सो है आज चाहिँ म यता एकजना मात्र छु। सो आज चाहिँ मेरो अलिअलि विशेष मेरो आफ्नै पर्सनल कामहरू थियो। सो त्यही भएको कारणले म यता यसरी है एकदमै बोर लाग्यो, एकदमै झ्याउ लाग्यो। सो त्यसैले चाहिँ मैले यसरी भ्लग बनाउँदैछु, एकदमै झ्याउ लाग्यो है। एकजना भएपछि लास्टै ऊ हुन्छ, के गरौँ के गरौँ, अनि यसरी यसो भ्लग बनाइदिउँ, भ्लग बनाएर युट्युबतिर हालिदिउँ भनेर गरेको। सो यता चाहिँ मैले पानी तताउँदैछु, पानी चाहिँ है यो यसरी चिया पानी खाइदिउँ भनेर भर्खर तातेको। यसरी यो तातेको ठाउँमा चाहिँ तपाईँहरूले छ नि यो यसरी तातेको हुन्छ है, यसरी खोलेर हात चाहिँ हाल्नु भएन, करेन्ट लाग्छ है, करेन्ट लाग्छ। सो मेरो चाहिँ अहिले पर्सनल कामहरू भइरहेको छ यसरी। आज चाहिँ खोइ के गर्ने त, नयाँ नौलो कुराहरू केही छैन है। भोलि पर्सि चाहिँ हामी उता के अरे के भन्छ आमायाङ्री यताउता ठाउँहरू धेरै नै छ, ठाउँहरू घुम्नुपर्ने र घुम्न जाने प्लानिङहरू भइरहेछ। सो त्यो बेला चाहिँ तपाईँहरूले एकदमै ठाउँहरू देखाउने एकदमै मनहरू छ आमायाङ्रीको यता होइन। तपाईँहरूले थाहा छँदैछ यताको योल्मो गाउँ होइन, मेलाम्ची बजारहरू त्यो हुँदै जानुपर्छ नि त उता त्यहाँ त। अनि सो त्यसैले अनि त्यो ठाउँहरू हुँदै जानुपर्छ। सो भ्लगहरू मेरो आउने नै गर्छ। सो आज चाहिँ मैले यसरी भ्लग बनाउँदैछु। बोल्नलाई पनि कस्तो ऊ हुँदो रहेछ है। ठिकै छ है। यता चाहिँ मैले यो आर्ट चाहिँ मैले बनाएको आर्ट हो है, यता देख्न सक्नुहुन्छ। अनि यता पनि छ हाम्रो चाहिँ यता आर्ट सार्ट सबै हुन्छ है। अनि यता चाहिँ म्याकबुकहरू है, यताउता कम्प्युटरहरू सबै रहेको छ। यदि तपाईँहरू नेपालमा बस्नु भएर फ्रिलान्सिङ, ड्रप सिपिङ यताउता गर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ तपाईँहरू होइन यो मल्टिमिडियाको कोर्सहरू लिनुपर्ने नै एकदमै जरुरत हुन्छ। र मल्टिमिडियाको कोर्स लियो भने के हुन्छ भने तपाईँको धेरै ठाउँमा होइन एकदमै अब कामहरू नपाउने यताउता हुन्छ नि त। सो त्यो भएको कारणले चाहिँ यो मल्टिमिडियाको फिल्डको कुराहरू तपाईँले सिक्नुभयो होइन, यो गर्नुभयो भने चाहिँ यो एक्सपिरियन्स लिनुभयो भने चाहिँ तपाईँलाई कुनै क्षेत्रमा कुनै ठाउँमा जाँदाखेरि तपाईँले होइन कुनै स्किलको अभाव नभएको तपाईँलाई फिल हुन्छ। त्यसैले यो स्किलहरू एकदमै सिक्नुपर्ने अति नै आवश्यक हुन्छ। त्यसैले अब धेरै गफ हान्यो होइन, चिया पनि पाक्दैछ।
अनि म चाहिँ तपाईँहरूले अब बाहिरको भ्यूहरू, बाहिरको होइन ठाउँहरू के कसो छ होइन देखाउने छु। अघि देखाएको थियो, यताउता भयो होइन, राम्रोसँग हेर्न पाउनु भएन तपाईँहरूले। सो अब चाहिँ म राम्रोसँग देखाउँछु है। यता यो साइडमा हेर्नु त, अब गाउँतिर भएको भए चाहिँ यस्तो राम्रो क्लियरिटी, यस्तो राम्रो क्लियर आउँथ्यो होइन। अब यो काठमाडौँमा धुवाँ धुलो होइन, टायर यताउता हुन्छ नि त। सो त्यसैले चाहिँ होइन अब धुवाँ कल कारखानाहरू राम्रोसँग अब भनौँ न यताउता राम्रोसँग ऊ छैन नि त, सञ्चालन नियमहरू राम्रो ऊ छैन। सो त्यसैले धुवाँ धुलो यस्तो छ। सो केही छैन, तर काठमाडौँको भ्यूहरू म राम्रोसँग तपाईँहरूले देखाउने छु। सो हेर्नु न, उता हिमालको दृश्यहरू पनि देख्नु भइरहेछ है। अनि यता यो साइडमा चाहिँ यो यता चाहिँ सङ्गमल साइड पर्छ, यो यता चाहिँ बानेश्वर चोक रहेको छ भने। अनि यो साइडमा हेर्नु त, अनि यता यो साइडमा चाहिँ तपाईँको टोखा साइड पर्छ भने तारकेश्वर होइन, यता पर्छ दक्षिणकाली, यता पर्छ बल्खु है। आमामामा हेर्नु न बाहिरको मौसमहरू, बाहिरको भ्यूहरू यस्तो राम्रो छ, यस्तो राम्रो छ। ठेट। तर अलिकति यो के अरे धुवाँ धुलोहरू कम भइदिएको भए यस्तो राम्रो देख्थ्यो तपाईँको, यस्तो राम्रो देख्थ्यो। तर है अलिकति धुवाँ धुलोले गरेर पनि अलिकति काठमाडौँले वातावरण प्रदूषण गर्न थालेको, वातावरण प्रदूषण भएको हो है। अनि हाम्रो नेपालमा चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ मेरो एउटा भनाइ चाहिँ के हुनुपर्छ भने हाम्रो नेपालमा यो बाइकहरू हुन्छ नि, जुन पनि बाइकहरू नेपालमा बाहिरबाट अब नेपालमा लिएर आउनुहुन्छ नि त, अब पुरानो बाइकले चाहिँ कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्ने र नयाँ बाइकले चाहिँ कसरी सञ्चालन गर्ने भन्ने यस कुरा चाहिँ हाम्रो मन्त्रीज्यूहरूले र हाम्रो होइन गृहमन्त्रीज्यूहरूले यस कुराले पनि एकदमै ध्यान आकर्षण गर्नुपर्छ। अब जस्तै कि नेपालमा अहिले होइन मैले देखेको कुरा के 50 वर्ष 60 वर्षको तपाईँको ठुलो इन्जिन भएको गाडी बसहरू गुडिरहेको छ। यस गाडीहरूले कसरी नियन्त्रण गर्ने त र नयाँ आउने गाडीहरूले कति वर्ष चलाउन पाउने त, यस कुराहरू पनि एकदमै नियमहरू हुनुपर्छ। र यस कुराहरू एकदमै यस कुराहरूले एकदमै होइन यो कुराहरू यो नियमहरूले बनाउनु भयो भने पक्कै पनि देश मजाले बन्छ क्या। अनि यो कुराहरू अबको तपाईँको 5 वर्ष 6 वर्ष होइन त्यो पनि भन्नु पर्दैन, अबको 2 वर्षपछि तपाईँको नेपालमा यति जाम हुन्छ, नेपालको राजधानी काठमाडौँमा यति जाम हुन्छ, यति जाम हुन्छ, कसम यो भन्नु लेखेर राख्नु कि होइन यति जाम हुन्छ। किनकि अब बाहिरबाट बाइकहरू गाडीहरू आएको आएकै छ, अब नयाँ गाडीहरू अब होइन आएको आएकै छ, तर पुरानो गाडीहरूले कसरी नियन्त्रण गर्ने त, त्यो छैन, त्यो सिस्टमहरू छैन। त्यो भएको हुनाले, त्यो भएको कारणले चाहिँ नेपालमा यति जाम हुन्छ 5-6 वर्षपछि चाहिँ। सो लेखेर राख्नु, अब केही छैन एभ्री वान होइन एनिथिङ। अनि तपाईँहरूले चाहिँ के मैले भन्न लागेको भने एउटा कुरा चाहिँ तपाईँहरूले ग्राफिक डिजाइन वेब यताउता भिडियो एडिटिङ यताउता गर्नु परेछ भने यस फुर्बा लामा भ्लगलाई सम्झिनुहोस्। मैले इमेल छोडाएको छ होइन, त्यस इमेलमा चाहिँ तपाईँहरूले मजाले इमेल गरेर लेखेर पठाउनुहोस्। तपाईँहरूले ग्राफिक वेब भिएफएक्सदेखि लिएर भिडियो एडिटरदेखि लिएर फोटोग्राफी हरेक होइन हरेक तपाईँहरूलाई चाहिएको छ होइन भने चाहिँ मेरो टिमहरू पनि छ, मेरो साथीहरू पनि छ, तपाईँले सम्झिनुहोस्। भनौँ न एउटा तपाईँहरूले भिडियोहरू एउटा रेकर्ड होइन म्युजिकहरू रेकर्ड गर्न लाउनु भएको छ भने होइन मलाई सम्झिनुहोस्। अनि एनिवे केही छैन। अनि आजको भिडियोमा नयाँ नौलो कुराहरू त सो अब चिया खानु नै पर्छ, अब चिया पाक्दैछ भित्र है त है यसरी आमामामा। सो गाइस हामी बोल्दा बोल्दै मेरो चियाहरू चाहिँ उता मैले चिया पकाएर राखेको थियो, चिया पाकेको रहेछ। सो मैले यता रेडी गरेर सबै ठ्याकठ्याक्कै राखेको छ। सो अब खाने नै छौँ। अनि मैले के भन्न लाग्यो भने अर्को कुरा चाहिँ के छ भने मेरो चाहिँ होइन अहिले चाहिँ यो अबको दिनमा चाहिँ अब होइन भोलि पर्सि अब अहिले चाहिँ अब ल्हा वाव दुइछेन अब भगवान् गौतम बुद्ध स्वर्गबाट यस पृथ्वी लोकमा अवतरण गर्नुभएको भनौँ न पृथ्वी लोकमा अवतरण गर्नुभएको यस ल्हा वाव दुइछेन दिनमा चाहिँ तपाईँहरू नछुटिनु होला। यस ल्हा वाव दुइछेन न्युनेमा चाहिँ तपाईँहरू न्युने सोज्याङ यताउता होइन मन व्रत हुन्छ नि, ल्हा वाव दुइछेन यो हाम्रो न्युने भन्छ नि, न्युनेले चाहिँ मन व्रत भन्छ। सो त्यसैले यस यो व्रतहरू नछुटिनु होला। तपाईँहरू मन्दिरमा जानुभयो भने हरेक जुनसुकै ठाउँमा जानुभयो भने तपाईँहरू होइन एकदमै धर्म होइन पुण्य सञ्चयको कार्यहरू चाहिँ एकदमै गर्नुपर्दछ। सो यो कार्यहरू चाहिँ होइन किन गर्नुपर्दछ भने यस ल्हा वाव दुइछेनमा चाहिँ एकचोटि गरेको पुण्यले 1000 गुणा बढेर जाने, एकचोटि गरेको होइन पुण्य सञ्चय चाहिँ 1000 गुणा बढेर जाने भएको कारणले चाहिँ हामीले यो कुराहरू गर्नु एकदम अति आवश्यक हुन्छ। सो हाम्रो बौद्ध मार्गीहरूको चारवटा हो कि पाँचवटा हो, चारवटै होला।
यो भनौँ न एकदमै विशेष विशेष एकदमै महत्त्वपूर्ण हाम्रो यस बौद्ध मार्गीहरूको विशेष विशेष भनौँ न यो एकदमै ठुल्ठुलो यो दिनमा चाहिँ यो ल्हा वाव दुइछेन एकदमै यो महत्त्वपूर्ण यो दिन रहेको छ। सो त्यसैले यस दिन पनि तपाईँहरू नछुटिनु होला है त। अब चिया खानु नै पर्छ है, चिया पनि चिसो भइसक्यो होला बोल्दा बोल्दै, सुरुप्प लाएर है। अनि यता चाहिँ मैले ब्रेड लिएर आएको छन्। सो पसलमा गएर के हो बासी हो क्या, मिठो छ आमा। अब एक्लै छौँ है, अब एक्लै अब बोल्ने कि टोक्ने कि बोक्ने कि, एक्लै अब यसरी भ्लगसग बनाउने है, कामहरू हुन्छ हल्का काम गऱ्यो बस्यो, त्यही हो। मिठो छ। ल अब चाहिँ म यसरी भ्लग बनाउँदै गर्नु पर्ला। सो मैले चाहिँ आज फेरि धेरै दिनपछि चाहिँ मैले ट्राई गरेको भ्लग बनाउनको लागि। ल ठिकै छ। अब यस महत्त्वपूर्ण हाम्रो यो बुद्धिस्ट रिलिजनको यो टाइमहरूले चाहिँ तपाईँहरू नछुटिनु होला र एकदमै महत्त्वपूर्ण दिनमा यो दिनहरूले चाहिँ एकदमै महत्त्वपूर्ण सम्झेर है पुण्य सञ्चय गर्नुपर्ने अति आवश्यक छ। यो चाहिँ मलाई अस्ति भनौँ न धुर्ज दिनमा, धुर दिनलाई के भन्छ यो त इन्डिया बुद्ध गएमा मलाई कर्म आपाले दिनुभएको यो है, कर्म आपाले दिनुभयो। सो ठिकै छ, आजको लागि यति नै। अब धेरै बोलेर पनि के काम होइन, बोल्ने काम पनि छैन अरू है। सो आजको लागि यति नै भ्लग है त, बाई बाई।